मेरो नाम चाहिँ तुलसी जोशी हो।
हजुर।
उषा मगर।
हजुर चाहिँ यो कन्सल्टेन्सीको म्यानेजिङ डाइरेक्टर।
म चाहिँ नि आइएमआइसी, यसलाई फुल फर्ममा चाहिँ International Multivision Institute and Consultancy भन्छ होइन। यो संस्थाको चाहिँ म अहिले चाहिँ नि सञ्चालक है हो, एमडी हुँ है। अब यो संस्था चाहिँ इस्ट्याब्लिस भएको चाहिँ 2008 हो। यसको एडमिनिस्ट्रेसन चलाएको चाहिँ नि मैले 2012देखि।
हजुर चाहिँ यहाँको ल्याङ्ग्वेज टिचर।
हजुर।
उहाँ जापानिज काउन्सिलर पनि हुनुहुन्छ र ल्याङ्ग्वेज टिचर पनि हुनुहुन्छ।
अब यसो वर्षमा कति विद्यार्थी जति पठाउनुहुन्छ मिनिमम म्याक्सिमम?
अब हाम्रो संस्थाले चाहिँ नि अब स्पेसली जापान बेस संस्था नै है, इन्टरनेसनल मल्टिभिजनले चाहिँ नि स्पेसली अब जापान को लागि नै होइन आवश्यक परामर्श होइन, अब त्यस पछाडि जापानिज ल्याङ्ग्वेज क्लासहरू, प्रिपेरेसनका क्लासहरू है, र जापान जान चाहेका जो विद्यार्थी चाहिँ who want to study in Japan, Japan जान चाहेका विद्यार्थीलाई चाहिँ नि होइन अब हामीले फोकस गरेर नै यसको सेवा हामीले दिइराखेका भएर अब यहाँ आइएमआइसीमा चाहिँ नि जापान जान्छु भन्ने विद्यार्थीहरू है नै आउँछन्। र हामीले चाहिँ नि अब जापानमा एक वर्षमा चारवटा सेसनहरू छन् है, र प्रत्येक सेसनमा चाहिँ नि अब हामीले चाहिँ नि जापान जानको लागि चाहिँ एउटा राम्रो तयारी हुनुपर्ने भएकोले है एउटा फुल प्रिपेरेसन हुनुपर्छ। त्यही भएर हामीले चाहिँ नि विद्यार्थी क्वान्टिटी भन्दा नि हामीले चाहिँ एउटा क्वालिटीलाई होइन एउटा चाहिँ नि फोकस गरेर हामीले चाहिँ नि अब सेसनमा हामीले चाहिँ नि विद्यार्थी भनेको सेट गर्ने भनेको 10देखि 20 जनासम्म विद्यार्थीहरू एउटा सेसनमा चाहिँ नि होइन हामीले चाहिँ नि एप्लाई गराउने गर्छौँ। यो हिसाबले चाहिँ वर्षमा अब एभरेजमा 50 होइन 50जना जति विद्यार्थीहरू चाहिँ अहिले होइन जान्छन् है।
विद्यार्थीले अब कुन चाहिँ सब्जेक्ट चाहिँ धेरै रुचाउँछन् उता गएर पढ्न?
अब इनिसियली जापानमा चाहिँ नि जापानिज भाषा नै हो है। जापानमा चाहिँ नि अरू उद्देश्य अहिले विद्यार्थीले खोजेर हुँदैन है। अब जापानमा अब जापानका यहाँ प्रिन्सिपलहरू आउँछन् है, अब जापानका अब चेयरम्यानहरू पनि आउँछन्, जापानका मार्केटिङ डाइरेक्टरहरू पनि आउँछन्। उनीहरूले भन्ने एउटै कुरा हो, जापानमा जानु छ भनेदेखि अब विद्यार्थीलाई चाहिँ जापानको भाषा, संस्कृति, कल्चर, ट्रेडिसनहरू र त्यहाँको लाइफस्टाइलप्रति चाहिँ इन्ट्रेस्टेड हुनुपर्छ भन्ने चाहिँ छ है, उनीहरूको त्यो चाहना हुनुपर्छ भन्ने छ। र अहिले चाहिँ नि अब जापान जाने विद्यार्थीले के बुझेर आउनु पर्यो भने जापानमा सुरुमा चाहिँ होइन चाहिँ जापानिज भाषा अध्ययनको लागि चाहिँ जान चाहन्छु भनेर आउनु पर्यो। अब त्यो बाहेक भनेको जापान भनेको अब एउटा विकसित मुलुक हो है। जापान चाहिँ अब धेरै के भन्दा टेक्नोलोजिकल एडभान्स कन्ट्री भनेर है, टेक्नोलोजिकल रूपमा एडभान्स कन्ट्री भनेर चिनिन्छ है। त्यही भएर अब विद्यार्थीले धेरै जसो चाहिँ जापानमा गइसकेपछि चाहिँ त्यहाँको अब टेक्निकल एजुकेसन है, त्यो बाहेक अब जापानका एजुकेसन सिस्टम चाहिँ अलिकति प्र्याक्टिकल बेस पनि छ, एफेक्टिभ नै छ है। त्यही भएर धेरै जसो विद्यार्थीहरू अब इन्जिनियरिङ फिल्डमा पनि आउँछन् भनेदेखि त्यो बाहेकको भनेको अब बिजनेस होइन, प्रोफेसनल कोर्सेसहरू हुनसक्छ, बिजनेसका कोर्सेसहरू हुन सक्छन् है। त्यो फिल्डमा चाहिँ नि भोलि गएर फर्दर स्टडीको लागि जापानिज ल्याङ्ग्वेज कोर्स पढिसकेपछि फर्दर स्टडी चाहिँ यो गर्छु भनेर आउने विद्यार्थी चाहिँ धेरै देखिन्छ है। एउटा टेक्निकल भयो, एउटा चाहिँ अब म्यानेजमेन्ट या बिजनेस कोर्स भनौँ है।
सामान्यतया नर्मल खर्च चाहिँ कति लाग्छ यहाँबाट जापान पुग्नु फर्स्ट डे?
अब यो चाहिँ नि भ्यारी छ होइन, डिपेन्ड अन कलेज भयो। कलेजले चाहिँ के अफर गरेको छ, एक वर्षको अफर गर्छ कि 6 महिनाको अफर गर्छ। ओभरअल जापानका कलेजहरू जसले चाहिँ जापानिज ल्याङ्ग्वेज कोर्सको लागि अफर गर्छन् होइन, पढ्न जान्छन् है। अब ओभरअल कलेजहरूले, स्कुलहरूले, जापानिज ल्याङ्ग्वेज स्कुलहरूले चाहिँ नि एक वर्षको ट्युसन फी र 6 महिनाको होस्टेल फी अफर गर्छ। त्यो हिसाबले हो भनेदेखि एक वर्षको फी तिरेर जाने हो, 6 महिनाको होस्टेल फी तिरेर जाने हो भने मोटामोटी रूपमा एबाउटमा एकजना विद्यार्थीलाई उसले चाहिँ नि बजेट है 10 to 12 लाखसम्मको इस्टिमेट गर्नुपर्छ है टोटल्ली है। तर अब 6 मन्थको पनि अफर गर्ने कलेजहरू भयो भनेदेखि 7 to 8 लाखसम्ममा पनि हुन्छ। अब हाम्रो कन्सल्टेन्सीमा विद्यार्थीहरू आउनुको अब एउटा प्रमुख कारण त के हो भनेदेखि अब हामीले चाहिँ विद्यार्थीलाई जापानको एउटा जेन्युन इन्फर्मेसन दिन चाहिँ अलिक जेन्युन इन्फर्मेसन चाहिँ दिइराखेका छौँ है। जापानमा जाने विद्यार्थीको लागि मिसलिडिङ हामीले गरेका छैनौँ। अब सेवा सुविधाहरूमा पनि हामीले चाहिँ इनिसियल रूपमा विद्यार्थीलाई चाहिँ नि उनीहरूको अनुकूल उनीहरूलाई चाहिँ नि एउटा यो जुन कुन तरिकाले चाहिँ उनीहरूलाई सजिलो हुन्छ है, उनीहरूको कुराहरू बुझेर चाहिँ नि अब हामीले चाहिँ नि विद्यार्थीहरूलाई त्यो अनुसारको सर्भिस दिइराखेका छौँ। अब यहाँनिर चाहिँ दक्ष अब टिचरले चाहिँ नि अब जापानिज ल्याङ्ग्वेज कोर्सहरू को पढाइ चाहिँ गराउँछ है। र स्पेसली अब जापान सम्बन्धी पनि टोटली अब हामीले चाहिँ नि क्लासेसहरू लिने, ट्रान्सलेसनहरू गर्ने होइन, टाइम टु टाइम जापानको अब ब्रिफिङ क्लासेसहरू जापानका कलेजबाट प्रिन्सिपलदेखि लिएर कलेजका रिप्रेजेन्टेटिभहरू आएर चाहिँ अब जेन्युन इन्फर्मेसन, जुन इन्फर्मेसन हामीले मात्र होइन उनीहरूलाई दिने, उनीहरूलाई चाहिँ नि सम्बन्धित कलेजका रिप्रेजेन्टेटिभहरूबाट पनि इन्फर्मेसन दिने भएकोले है चाहिँ अब विद्यार्थी अहिले चाहिँ नि अब होइन अब हाम्रो संस्थाबाट चाहिँ एउटा राम्रो चाहिँ जापान सम्बन्धीको सेवा होइन पाउँछ भन्ने।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। होस्।
नर्मल कन्भर्सेसन गर्न सक्नु, जापान जाँदाखेरि नर्मल कन्भर्सेसन गर्न सक्नु पऱ्यो, त्यो अनुसारले हामीले पढाउँछौँ।
नर्मल ए त्यसकै लागि
के बुझ्दै नबुझ्ने भयो भने गाह्रो हुन्छ उहाँ गएर पनि होइन। त्यो भएर हामीले जापानमा गएर पनि केही गाह्रो नहोस् भनेर त्यो लेभलसम्मको पढाउँछौँ हामीले। माथि उता गइसकेपछि एडभान्स लेभल चाहिँ उता पढाउँछ, यहाँ भनेको N5 लेभलसम्म पढाउँछ हामीले,
ए जस एक्जाम हुन्छ। ए ए जस स्टुडेन्टले अब उता गएर गाह्रो नहोस् भन्ने कुरो।
गाह्रो नहोस् भन्ने हिसाबले।
ए अनि जापान जान चाहनेहरूलाई चाहिँ के भन्नु?
अब जापान जान चाहने विद्यार्थीहरूलाई चाहिँ अब हामीले के गर्छौँ भने अब जापान देशमा अहिले अब एउटा जापान कन्ट्री भनेको किन भनेदेखि विद्यार्थीहरूको माझमा एउटा आकर्षक एउटा गन्तव्य स्थानको रूपमा छन् होइन। र जापानमा जाने विद्यार्थीहरूलाई चाहिँ नि अब किन भन्दाखेरि जापानमा अरू डाइरेक्टै अब कलेज तथा युनिभर्सिटीमा पढ्ने भन्ने हुँदैन होइन। पहिला चाहिँ नि जापानमा गएर चाहिँ नि जापानिज ल्याङ्ग्वेज पढ्नुपर्छ होइन। र जापान जान चाहने विद्यार्थीले चाहिँ नि एउटा कुरा के हो भनेदेखि एउटा तयारी चाहिँ गर्नै पर्छ है। विद्यार्थी भनेको किन एउटा स्टुडेन्ट भिजामा जाने हो, उनीहरूको प्लानिङ, उनीहरूको एउटा चाहिँ नि एउटा भिजन पनि हुनपर्छ। मुख्य कुरा त एकाडेमिक नै उनीहरूको हुनपर्छ होइन। म जापानमा जाँदैछु भनेपछि भाषालाई उसले अवश्य भाषा राम्रोसँग पढ्नुपर्छ भनेदेखि र जापानमा गइसके पछाडि उसले अब के गर्न चाहन्छ भन्ने कुरा आफ्नो पाथ टु करियरतिर पनि त जानु पऱ्यो नि। अब फर्दर स्टडी पहिला जानु पऱ्यो, त्यसपछि पाथ टु करियर पनि जानु पऱ्यो। आखिर क्यारियरसँग नै यो चाहिँ लिङ्क छ होइन। त्यही भएर जापानमा चाहिँ नि जाने विद्यार्थीले एउटा कुरा भाषा राम्रोसँग गएर पढ्नुपर्छ र अर्को चाहिँ नि आफूलाई इन्ट्रेस्टेड विषय, आफू चाहिँ के पढ्न चाहन्छु भन्ने कुरा चाहिँ अगाडिबाट नै तय गर्नुपर्छ। त्यसको लागि चाहिँ पर्याप्त मात्रामा उसले चाहिँ नि होइन यहीँ नै अब त्यसको इन्फर्मेसनहरू लिएर चाहिँ नि जानुपर्छ जस्तो मलाई लाग्छ।
ए भिसा लाग्न चाहिँ जापानको लागि कति गाह्रो सजिलो छ?
जापानको भिजा भनेको मोडरेट हो होइन। अब अहिलेसम्म जापानको भिजा राम्रो नै होइन जाने जो चाहिँ एउटा क्वालिफाइड छ, जो चाहिँ एउटा राम्रोसँग प्रिपरेसन छ होइन, एउटा उसको राम्रो माइन्ड मेकअप छ, उसको फाइनेन्सियल राम्रो एउटा उसको गार्जियन जो फाइनेन्सियल स्पोन्सर हुन्छ, अब उसँगको एउटा राम्रो सहमति छ, तयारी छ भन्ने देखिन्छ भनेदेखि यो सबै कुराबाट हेऱ्यो भनेदेखि चाहिँ नि जापानको भिजा राम्रो छ है। जान चाहने विद्यार्थीको लागि है एकाडेमिक रिक्वायरमेन्ट पनि छ, ल्याङ्ग्वेजको होइन लेभल पनि छ होइन, जेएलपिटी न्याप जस्ता टेस्टहरू पनि पास गर्नुपर्छ है, यो प्रिपरेसन तयारी पनि हुनुपर्छ, पर्पोज अफ स्टडी आफ्नो राम्रो उद्देश्य है, जापान जाने उद्देश्य पनि एउटा क्लियर हुनुपर्छ र उताबाट आउने इन्क्वायरीहरू पनि छन् होइन, इन्फेक्सन पनि अवश्य हुन्छ। जापानका इमिग्रेसन अध्यागमन विभागले गर्ने इन्सपेक्सनहरू पनि छन् होइन। यी कुराको एउटा राम्रो जानकारी र तयारी विद्यार्थीले गर्छ, जान्छु भनेर इच्छा देखाउँछ र त्यो अनुसारको रिक्वायरमेन्ट मिट छ भनेदेखि जापान जानलाई चाहिँ नि होइन, जापान मात्र होइन अरू कुनै पनि कन्ट्रीमा जानलाई पनि गाह्रो चाहिँ छैन भन्ने चाहिँ मलाई लाग्छ। र स्पेसली जापानको लागि चाहिँ नि होइन जान्छु भनेर राम्रोसँग तयारी गर्ने विद्यार्थीको लागि चाहिँ नि भिजा राम्रो नै देखिन्छ। विगतमा चाहिँ इमिग्रेसनले स्कुलले चाहिँ नि अलिकति अब बिलो 45%सम्म पनि लिएका या सेकेन्ड डिभिजन होइन 50%भन्दा बिलोलाई नै लिएका चाहिँ देखिन्छन् होइन। तर अहिले चाहिँ अलिकति कडाइ गरेको पनि देखिन्छ होइन। अहिले चाहिँ नि अब जापान जानको लागि अब मिनिमम पनि 50%भन्दा एबभमै भएका विद्यार्थीहरू है, जो चाहिँ जसको इन्टेन्सन चाहिँ नि अब उसले चाहिँ नि राम्रोसँग पढ्न सकोस् भन्ने है। अब सुरुमा गएर भाषा नै पढ्ने हो। अहिले कलेजहरूले पनि के खोज्छन् भनेदेखि हामीलाई कन्टिन्यू उनीहरूले गरिरहेको एउटा उनीहरूले भनिरहेको र सिकाइरहेको भनेको विद्यार्थी चाहिँ जापानमा आएर मिनिमम N3सम्म चाहिँ पास गरोस् है, पढ्छु भन्ने उद्देश्यमा पहिलो प्राथमिकता चाहिँ उसले पढाइलाई र जापानिज ल्याङ्ग्वेजलाई चाहिँ दियोस् है। त्यही भएर N3सम्म पनि पास गर्ने विद्यार्थी चाहिँ विद्यार्थीले जापानमा आएर चाहिँ पढोस् भन्ने चाहिँ अहिले स्कुलहरूको पनि त्यो चाहना भएकोले है, त्यो अनुसारले हेर्ने भएर अवश्य अहिले चाहिँ नि एकाडेमिकलाई पनि उनीहरू कन्सर्न चाहिँ छ है। पहिला चाहिँ अब एकाडेमिकलाई किनभने ल्याङ्ग्वेज पढ्ने भएपछि नो एज बार नो एकाडेमिक चाहिँ नि अब मिनिमम +2 पास भयो भनेदेखि ओके भन्ने थियो। तर अहिले चाहिँ नि भाषा चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने या N3 या जापानमा फर्दर स्टडीको लागि जापानका कलेज तथा युनिभर्सिटीमा कन्डक्टेड इन जापानिज मिडियम हो, जापानिज मिडियमबाट चाहिँ नि लेक्चरहरू चाहिँ कन्डक्ट चाहिँ नि पढाइ हुन्छ होइन। त्यो भएर भोलि फर्दर स्टडी पनि विद्यार्थीले गर्नुपर्ने भएर पनि अहिले चाहिँ के छ भनेदेखि भाषा राम्रोसँग पढ्ने विद्यार्थी या एकाडेमिक राम्रो भएकोले चाहिँ राम्रोसँग पढ्छन् भन्ने त छ नि होइन। त्यो भएर पनि अलिकति एकाडेमिक रूपमा पनि अहिले कन्सर्न भएका छन् र मिनिमम 50% पास भएका विद्यार्थीहरू चाहिँ अहिले खोजेका छन्।